नमस्कार, आजको टपिक छ कब्जियत भनेको के, कब्जियतबाट बच्ने उपायहरू के के छ। कब्जियत भनेको हप्तामा 3 पटक भन्दा कम दिशा हुनु, दिशा गर्दाखेरि दिशा कडा हुनु, दिशा गर्दाखेरि धेरै जोड लगाउन पर्नु र दिशा गरेर निस्किँदा पनि दिशा लागेकी हो जस्तो महसुस गर्नु। अब कब्जियतबाट बच्ने के के गर्ने? नम्बर 1, डाइटरी फाइबरको मात्रा बढाउने। डाइटरी फाइबर कति बढाउने? ग्लोबली रिसर्चका अनुसार 30 देखि 38 ग्राम पर डे पुरुष पक्षको लागि, 21 देखि 30 ग्राम पर डे महिला पक्षको लागि, अथवा 0.4 देखि 0.5 ग्राम पर केजी, सरी पर ग्राम पर केजी बडी वेट। डाइटरी फाइबर भनेको के हो? डाइटरी फाइबर एउटा यस्तो खाना युक्त वस्तु हो जसले हाम्रो दिशालाई नरम बनाउँछ, आन्द्राको चाललाई बढाउँछ। यसका स्रोतहरू के के होला? सागसब्जी, फलफुल। तर फलफुल खाँदा एउटा कुरा के ध्यान दिनुपर्छ, छुल्का हटाएर होइन, छुल्काको साथै खानुपर्छ। त्यो फलफुलमा पनि कुन फलफुल? स्याउ, नास्पाती र आम्बा। हुन त सबै फलफुल उपयुक्त हो, तर यो तीनवटालाई कब्जियतको समाधानको लागि राम्रो मानिन्छ। त्यसपछि विभिन्न अन्नसँग रिलेटेड जसरी रोटी भयो, यस्ता खानेकुरा, दाल, चना, राजमा, तिल, यी वस्तुहरू अलि बढी इफेक्टिभ मानिन्छ। दोस्रो, पर्याप्त पानी पिउने। पानी कति पिउने? हामीले यसलाई दुई तरिकाबाट बुझ्न सक्छौँ। एउटा तरिका 2 देखि 3 लिटर पर डे एभरेजमा भनिन्छ। अर्को, हामीले अहिले जति पानी खाइरहेको छौँ के त्यतिले हाम्रो पिसाब सफा भइरहेछ? यदि भइरहेछ भने त्यो उपयुक्त हो हाम्रो लागि। यदि भइरहेको छैन, जलन आइरहेछ, पिसाबको कलर परिवर्तन भइरहेको छ, त्यस्तो कन्डिसनमा हामीले यो बुझ्नुपर्छ हामीले खाइरहेको पानी हाम्रो लागि उपयुक्त छैन, पानीको मात्रा बढाउनुपर्छ। र त्यो पानीले के गर्छ, जब हामी फाइबरयुक्त खानेकुरा खान्छौँ र बडीमा पानीको कमी हुन्छ त यसले उल्टै कब्जियत गराइदिन्छ। तर हामीले फाइबरयुक्त खानेकुरा खान्छौँ तर पानी पनि भरपुर मात्रामा खान्छौँ, त यसले हाम्रो दिशालाई लुज गराउँछ, जसले गर्दा कब्जियतबाट बचाउँछ। नम्बर 3, नियमित शारीरिक व्यायाम गर्नु। शारीरिक व्यायाममा के गर्ने? आफूले चाहिए जस्तो यसलाई बोर बनाउनु पर्दैन। केही बेर हामीले जम्पिङ, रनिङ, वाकिङ यस्ता गरिहाल्ने, केही बेर हामीले योगा गरिदिने र केही बेर हामीले पुसअप भयो, नेचरमा मुभमेन्ट भयो, यस्ता कुनै गतिविधि हुनु पर्यो जसले गर्दा हामीलाई तनावको व्यवस्थापन हुनमा मद्दत गर्छ र जसको डाइरेक्ट रिमार्क कब्जियत बच्नबाट सहयोग गर्छ। चौथो नम्बर पोइन्ट, दिशा रोक्ने बानीबाट बच्नु। कतिको बानी हुन्छ बारम्बार दिशा लागेको छ तर रोकेर राख्नु। यसले के गर्छ, यसले बारम्बार रोकेपछि रेक्टमको सेन्सिटिभिटीलाई यसले घटाइदिन्छ, जसले गर्दा क्रोनिक कन्स्टिपेसन गराउन सक्छ। मानौ सकभर हामीले बिहानको बानी बसाउँदा राम्रो हुन्छ, किनभने हामीले बिहानको बानी बसेको छ भने हाम्रो पाचन प्रक्रियालाई, पाचन प्याथोफिजियोलोजीलाई थाहा हुन्छ र हामीलाई वासरुम जान पनि सजिलो हुन्छ। तर मानौ कसैको बानी छ डे टाइममा, इभिनिङ टाइममा रुटिन रूपमा छैन, त्यति बेला कुनै बेला मार्केटमा हुन्छ, कहीँ हुन्छ, कुनै काममा हुन्छ, त्यति बेला यो बानीले हामीलाई दिशा रोक्न बाध्य बनाउँछ र जसको डाइरेक्ट परिणाम के गर्छ, कब्जियत गर्न सक्छ। नम्बर 5, प्रोबायोटिक खानेयुक्त खानेकुरा खानु। यसको अर्थ के भयो कि हाम्रो आन्द्राको लागि केही यस्ता खानेकुरा पनि छ जसमा गुड ब्याक्टेरिया छ। त्यो मध्ये हुन त धेरै खानेकुराहरू छ, त्यसको सबभन्दा राम्रो खानेकुरा दहीलाई मानिन्छ। र हामीले विचार गर्न सक्छौँ, कुनै पार्टी फङ्सनमा भोजमा जाँदाखेरि अरू विभिन्न खानेकुरा हुन्छ, तर अन्तमा हामीलाई दही दिन्छ। यसको अर्थ के? कहीँ न कहीँ हामीलाई खाइएको खानेकुरालाई पाचन प्रणाली भनेको पाचन प्रक्रियामा सहयोग गर्न दहीले राम्रो रोल खेल्छ। तर त्यो दही फेरि मार्केटको होइन, आफूले बनाएको हुनुपर्छ। पोइन्ट नम्बर 6, तनाव नियन्त्रण। जब हाम्रो ब्रेनमा तनाव बढ्छ, कर्टिसल हर्मोन बढ्छ, हाम्रो जीवनशैलीको बिगड्छ, त्यति बेला हाम्रो गटमा र ब्रेन एक्सिस बिगड्छ। यसको डाइरेक्ट परिणाम कब्जियतसँग हुन्छ। यसलाई व्यवस्थापन गर्ने। अब यसको व्यवस्थापन कसरी गर्ने, अर्को भिडियो हामीले तनाव व्यवस्थापन बनाइसकेछौँ, त्योमा हेर्नुहोला। नम्बर 7, कतिको बानी हुन्छ जथाभावी औषधिहरू खाइदिने, साना साना दर्दमा पनि पेनकिलर खाइदिने, त्यति बेला पनि हामीलाई कब्जियतको शिकार बनाउन सक्छ। र लास्ट पोइन्ट, कतिको बानी हुन्छ कब्जियत भयो तुरन्त ल्याक्जेटिभ मेडिसिनहरू सुरु गरिदिने। जब हामी तुरन्त बार बार कब्जियतको औषधि खाने बानी बसाउँछौँ, यसले हामीलाई कम्प्लिट रिलिफ दिने होइन, तर यसले हाम्रो जुन बावेल मुभमेन्ट छ त्यसलाई लेजी बनाइदिन्छ, जसले गर्दा बिस्तारै बिस्तारै एक दिन यो यस्तो बानी बनिहाल्छ यसको कि बिना औषधिले हाम्रो कब्जियतै नै ठिक हुने। तर अब औषधि कति खाने त, त्योभन्दा राम्रो हामीले यी जीवनशैली अपनायो भने हामी पूर्ण रूपमा यसबाट बच्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।